हामी नगरकोट जाँदैछौँ। यो हामी माथि आयौँ, सिनहरू चाहिँ खिच्छु भन्दा भन्दै अलिकति गाडी अगाडि अगाडि कटिसक्यो।
अघि भ्यू कति राम्रो थियो।
हामी निकै माथि आइसकेका छौँ। आउनु चाहिँ सहरको दृश्य त्यस्तो देखिन्छ, तलको दृश्यहरू।
अब तर उरै छ है, बादलै लागेको छ अझ पनि। तल देखिन्छ।
राइट,
अब गर्नु त माथि, यताबाट माथि गर्नु न यहाँ। उसले चाहिँ मेरो मन परेको ठाउँ रहेछ। देखियो पुरै भ्यू
सिनहरू यस्तो देखिरहेछ है।
पुरै भ्यालीको भ्यू देख्ने भन्नु न।
यो भ्यालीको यहाँबाट भ्याली देखिरहेको छ यसरी।
पुरै भ्याली है।
हामी निकै माथि आइपुगेका छौँ।
कान्तिनगर नगरपालिका।
कुन नगरपालिका यो? चन्द्रागिरी नगरपालिका अन्तर्गत पर्छ, यो पर्दो रहेछ।
अलिकति हाल्नु भयो नि, सबै गरेको हात गरेको।
हेलो गाइस, फाइनल्ली हामी चाहिँ नगरकोटमा आइपुग्यौँ। नगरकोटको होटल हिमालय भिल्लामा, होटल हिमालय भिल्ला यहाँ छ। यो होटलमा आज हामी चाहिँ लन्च यहाँ गर्छौँ, केही सिनेरीहरू खिच्छौँ ओर्छौँ, यताउति घुम्छौँ। त्यसपछि हामी विभिन्न ठाउँहरू चाहिँ घुम्ने प्रोग्राम छ, फर्किन्छौँ, भक्तपुरतिरको सिनहरू लिन्छौँ। अब यहाँ सबै हामी चाहिँ हाम्रो टिम चाहिँ यहाँ उत्रिएको छ। हामी पारिवारिक भ्रमण हो आजको। यहाँको सिन यसरी देखिन्छ। सिनहरू चाहिँ यहाँबाट यस्तो देखिँदो रहेछ, यस्तो रहेछ। मैले आफूलाई सेल्फी यसरी चाहिँ म क्यामेरा यसरी घुमाएर मैले सेल्फी पिक्चर लिइरहेको छु। कस्तो लाग्यो? Boutique hotel, hotel Himalayan villa boutique hotel and spa. अब हामी hotel Himalayan villa boutique hotel and स्पामा हामी प्रवेश गर्दैछौँ। रिसेप्सनमा हामी आइपुग्यौँ है। के कस्तो के? ए ल ठिक छ, ठिक। रिसेप्सन ओ घाममा त पोल्छ त हौ, घाममा चाहिँ पोल्छ, बस्नु चाहिँ छायामा बस्नु होइन। अब एकछिन त्यो बिदा भयो, बेलुका भइदियो घाममा राम्रो हुन्थ्यो। बाबु यहाँको सिनहरू म यसरी चाहिँ क्याप्चर गर्न खोज्दैछु भिडियोमा होइन। यो यस्तो सिनहरू छ, भ्युज ठिकै छ। अब यो अहिले तुवालो लागे जस्तो मधुरो भिडियो आएको छ। यो सबै क्लियर भइदियो एकदम कति राम्रो देखिन्थ्यो यहाँबाट सिनहरू। हामी नगरकोट स्थित hotel Himalayan villa boutique hotel spa. त्यो त म अघि त्यहाँ पनि गरिसकेँ।
नाति बाबु र मामा यसरी छुट।
असुसको हेलमेट कहाँ छ?
यस्तोमा पनि बस्न मिल्ला नि त होइन? यहीँ बस्दा नि हुन्छ होला, उतै बस्नु हुन त। यहाँ उज्यालो देखिन्छ, यहीँ छ सबै कुरा राम्रो, त्यहाँ अँध्यारो छ, अँध्यारो छ नि। यहाँ भिडियो सिडियो फोटो सोटो खिच्नु पऱ्यो, अँध्यारो आउँछ, त्यहाँ उज्यालो आउँछ। अनि यहाँ त अँध्यारो छ, यहाँ ठिक छ नि हुन त।
खाना खाएर फेरि बाहिर बसौँ कि ड्याडी?
ल ल ल ल, हुन्छ हुन्छ।
माथि घुम, माथि माथि उफ्र, माथि माथि उफ्र, गीत सुनेर माथि माथि उफ्र,
यहाँ हामी अलि भित्रतिर भएको हुनाले अलि अँध्यारो अँध्यारो भिडियो आइरहेछ।
ताली बजाऊ
मामालाई हेर, मामालाई बाबु, मामा खोइ।
ताली बजाऊ, ताली बजाऊ। ऊ मामा, ऊ क्यामेरामा, ऊ क्यामेरामा, ऊ मामा, ऊ मामा,
नानु बाबु रमिक यता यता 1 2 3।
मामा मामा, गीत सुनेर ताली बजाऊ, ल ताली बजाऊ।
एक ठाउँमा ध्यान गरेपछि त्यही मात्रै गर्छ।
खानाको सेट यस्तो छ,
त्यसलाई तल गर्न मिल्छ नि, त्यो जोयस्टिक छ नि त, अलिक माथि गर्नु नि, जोयस्टिक तल माथि गर्नु मिल्छ।
मिल्छ मिल्छ मिल्छ, मैले यस्तो यस्तो गरेर मिल्छ, यस्तो गरेर मिल्छ, थाहा छ मलाई, थाहा छ।
घिउ पनि रहेछ।
खानाको सेट यस्तो छ।
ड्याडी कहाँ बस्ने यहाँ?
खोइ त खाना आएको छैन, यो आउँदैछ।
ड्याडी यहाँ बस्ने हो।
ए
खाना आउँदैछ, यहाँ यसरी आइरहेछ।
के को सेल्फी? ए अँ, ऊ बुमरिङ हुँदैन। म शिवानी बस्छ होइन। मैले सुरु गरेँ खाना।
र खाना तिनजना चारजनाको खाना आइसकेको छ, अब एक दुईजनाको आउनु बाँकी छ।
मैले मटन नखाने रे अब।
अन्त
खान थाल्नु नि त।
रिकीले चाहिँ छिटो खाएर बाबु ठाउँ गयो हुन्छ, मम्मी आउँछ, हामी बिस्तारै खायो भने केही छैन।
अँ,
करेला रहेछ, यो दाल होला, साग छ। यो सानोमा के हो यो चिज थाहा भएन। यो सानो बक्समा चाहिँ यो पापड हो, यतातिर चाहिँ प्याज, टमाटर, यो सबै सलादहरू छ होइन।
यो सानो पेटमा बाबुलाई लाने छ, त्यसैमा हुन्छ, यसमा राखिदिनु।
हरियो खोर्सानी छ, कागती छ, यहाँ घिउ पनि देखियो अघि होइन। यो थकाली खाजा, थकाली खाना सेट भन्नु, घिउ पनि देखियो, यहाँ दही देखियो, यहाँ कोपीको तरकारी देखियो भने पक्कै यो चाहिँ मटन होला भन्ने लागिरहेछ होइन। यस्तो छ। अहिले सबैजनाको प्लेट प्लेटमा के अरे टेबल टेबलमा खाना आइसकेको छ।
खाना सेलाउँछ।
निमेश कता गएछ फेरि? निमेश कता गयो? मम्मीसँग खाऊ है,
हस् हस् भन्नु नि।
हस् भन।
प्लेट ठुलो
निमेश पनि आइपुग्यो छोरो।
है।
यसरी अब हामी खाना सुरु गर्दैछौँ, खाना सुरु गर्दैछौँ। हामीले धुलीखेलमा खाना नखाएर खाना खानकै लागि यो रिसोर्टमा आइपुगेका छौँ है। यो उहाँहरूको चाहिँ उहाँहरूलाई यो प्लस पोइन्ट हो, हाम्रो यो होटलको लागि प्लस पोइन्ट हो। त्यसमा एकजनाको चाहिँ यहाँ खाना खानलाई अलिकति ढिलो भएको थियो, बाबुलाई हल्का बस्दाखेरि।
नाति पुरेको नि त, नाति पुरेको।
अब उहाँ पनि यहाँ आइपुगेर मजाले यो थकाली खाजा, थकाली खाना सेट
यहाँ बस, आइज
खाँदै हुनुहुन्छ। थकाली खाना सेट
ब्याग के छ?
यहाँ बस न रामी।
ब्याग मेरो, ब्यागहरू मेरो
आएको हेरेको हेर न।
रिजर्भ अरे, कहाँ रिजर्भ हुन्छ?
मैले त्यो ब्याग।
यो कहाँ आइपुग्यो बाबु? यो कुन ठाउँ हो?
रानी कहाँ आयो भन्छ?
कहाँ आइपुग्यो?
नुमै फोहोर बनाइसक्यो।
नगरकोटमा। ओहो, नगरकोटको भ्रमण बाबुको।
म नगरकोटको यात्रा कस्तो रह्यो बाबुलाई? नगरकोट कस्तो लाग्यो बाबु? नगरकोट कस्तो लाग्यो बाबुलाई?
ऊ राम्रो लागेन।
नगरकोट कस्तो लाग्यो बाबु?
भर्खर बोल्यो त।
बाबुलाई नगरकोट कस्तो लाग्यो?
गर न।
राम्रो लाग्यो भने बाबुले। यहाँ मैले माइक त्यहाँ लगाएको थिएन, उसले बोलेको चाहिँ मैले क्याप्चर गरेँ कि गरेन।
एक पिस
के भनेको नि
त्यत्रो छाला लागेको छ त्यसमा, छाला लागेको नदिनु।
होइन को छ
यहाँ
अब के के हो सोध्नु पहिला, के के हो भन, के के हो भन त,
आज यहाँ मैले अब आफ्नी श्रीमतीजीले यो थकाली खाजा सेटमा,
खाइ नसक्नु छ।
श्रीमतीजीले थकाली खाजा सेटमा के के छ भन्ने कुरा उहाँलाई जानकारी छ कि छैन भनेर म सोध्न खोजिरहेको छु।
मेरी आमा,
यतातिरको यो साइडको के हो यो?
यो करेला,
अनि अरू अरू अनि अरू
यो रहरको दाल, यो दही,
दही, अरू
यो गोलभेडा टिमुरको अचार,
अरू
यो घिउ, प्योर घिउ यहाँ मिसाइछ, यहाँ मिसाएको।
घिउ त खाइसकेछ कति चाँडै। ए मिसाएको।
अब सलादमा यो हरियो खुर्सानी दिएछ, म पिरो खाँदिनँ, त्यत्तिकै रहन्छ। अब मुला, काँक्रो, टमाटर, कागती, प्याज, यो रायोको साग, यो मटन,
अरू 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 अनि यो के हो यतातिरको? अरू अरू
यो आलु र के अरे काउलीको तरकारी, बोडी काउली, यो राम्रो लोकल चामल, अनि यो पापड।
अरू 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 भयो। आज 10-12 आइटम त, 10-12 आइटम तिमीले खाने भयो त बाबा तिमी त।
यो म त यो एक थाली दिएको त खानै नसक्ने भएँ, कति गाह्रो भयो, खानै गाह्रो भयो मलाई यहाँ।
ल ठिक छ।
अचार त ट्वाक्कै बिजुली बिजुली बान भन्छ नि,
कस्तो बिजुली भनेको कस्तो, पिरो कि अमिलो कि गुलियो कि?
पिरो पनि मिठो पनि।
पिरो कि अमिलो कि गुलियो?
अरू कचौरा चाहिँ सबभन्दा
त्यो अचारमा विशेष गरेर के मिसाएको रहेछ?
मलाई नि सबै थोक तरकारी यत्रो कचौरामा दिए पनि हुने, तर ठुलो ठुलो कचौरा रहेछ।
स्वाद बेसरी के आयो हो?
यो त हजुरबाउ कचौरा रहेछ,
ल हजुरबाबुको त नाति कचौरासँग खानु पर्ने तिमीले।
नाति कचौरा हुनुपर्ने मलाई।
ल है त, धन्यवाद। ल ल धन्यवाद, आरामसँग खानुहोस्।
तरिका मुनि बस्छ तपाईँलाई हजुरहरूलाई।
दर्शक वृन्द, यहाँ कस्तो देखिएको छ सिनहरू। यो सिन मैले अघि नै आउँदा त्यति क्लियर थिएन भनेर भनेको थिएँ भने अहिले फेरि त्यही सिन लिन आएको, यसमा अलिक क्लियर छ कि भनेर, क्लियर देखियो कि भनेर म आएको। यो सिनहरू या त्यही त हो। यहाँको सिन भनेको हामीले के हेर्न सक्छौँ र? कहाँ यिनीहरू त यहाँ पो पुगेर छ त। त्यहाँ गएर त मलाई थाहै छैन त। बाबा के छ रे? बेडरुम तँलाई किन चाहियो फेरि? म एकछिनमा माथि जाँदैछु। यहाँ योभन्दा नि माथिको फ्लोरमा हामी गइरहेछौँ। यसको सिनहरू माथिबाट अरू राम्रो आउँछ कि भन्ने हिसाबले हो। आउँछ कि आउँदैन, कस्तो आउँछ चेक गरौँ। हाय हाय, ल है बिस्तारै आइज है। म त को यहाँ माथि बोलेकोमा, म त यहाँ भिडियो खिच्नु पनि डर लागिरहेको थियो, फेरि हाम्रो भिडियो खिचेर भन्ला भनेर मैले तल तल खिचिरहेको थिएँ कि।
यसले एक्लै बोकेर आएछ। तिमी त बलियो रहेछ सानो।
ए बाबुलाई यहीँ ल्याउने भने हाम्रो सामान फेरि तल छ नि त झोलाहरू,
मेन मोबाइल हो, मोबाइल छँदैछ त्यहाँ, पैसा त कसरी निकाल्नु भाइ यहाँ बस्नुहुन्छ।
म पनि
उयो यताबाट झन् सिन कस्तो खतरा आउँदो रहेछ।
जुत्ता कहाँ
ऊ त्यो छेउमा
एन्टी लाइट पर्छ नि त। अब यता त के के सिनहरू छ, सिनभन्दा पनि यहाँ त लजहरू हो कि जस्तो छ। म फर्केँ त्यताबाट। हामी टप फ्लोरमा छौँ अहिले।
कस्तो तातो हुन्छ।
यो पनि हालिदिन्छु, रोक्नु न भाइलाई।
ल मेरो नाति मेरो नातिको लागि चाहिँ यहाँ यो म्याट बिछाएको छ र मामाले भान्जालाई बोकेर म्याटमा यहाँ के एकछिन खेल्नलाई सजिलो हुन्छ भनेर।
हाई भन्नु।
ल यसको सुरुवाल त लाएर हिँड्छ, जाडो भयो होला त्यसलाई। बाबुले सुरुवाल लगाएको रहन्छ नि त।
भिजा छ।
ए हे जाडो होला नि। त्यो त्यसले चाहिँ ओढाउनु, त्यो ओढ्ने चाहिँ छ, बाबुलाई ओढाइदिनु। बाबु यहाँ ढलिमली गर्ने हो, त्यसले ओछ्यान आफ्नो ओछ्यान चिनिसक्यो। म त्यहाँ ढलिमली गर्छु भनेर भुइँमा हेरिरहेको छु त्यहाँ होइन, ओछ्यानमा यहाँ म्याटमाथि चन्ना पनि ओछ्याएको छ। अनि मेरो यो नातिले चाहिँ म अब आज यहीँ चाहिँ खेल्न पाउँछु भनेर मक्ख परेर बसेको छ इधर। ल यतै पिकनिक मनाउन आएको रे। अक्षताले हामी यतै पिकनिक मनाउन आएको रे।
यस्तो रमाइलो रहेछ यहाँ। अक्षताले माथि आएर देखाएको।
तेरो मोजा चाहिँ किन खोलेको होला है मोजा? लगा त मोजा। अब त्यसरी राख्ने होइन कि हट्दैन। घाँस घाँस हो।
नगरकोटको आजको भ्रमणपछि हामीहरू चाहिँ अब डेढा डन्ठा उठाएर हिँड्ने जस्तै गरी है, हामीहरूले चाहिँ सबै आफ्नो आफ्नो ब्याग बोकेर होइन अब हामी चाहिँ प्रस्थान गर्दैछौँ। सकभर हामी समयले भ्याएदेखि भक्तपुर दरबार स्क्वायर समेत पनि त्यहाँ पनि गएर चाहिँ हामी भिजिट गर्ने लक्ष्य रहेको छ। तर समय अलिकति ढिलो भइसकेको हुनाले भ्याउँछौँ होला जस्तो लाग्छ लाग्नु चाहिँ, भ्याइएन भने नभ्याउन सकिन्छ। हामी त्यसरी चाहिँ अब लाग्दैछौँ। ल यसरी चाहिँ हामी अब हामी बसाइँ सरे जस्तै गरी हामी जम्मै चाहिँ झोला झ्याप्टा बोकेर हामी गन्तव्यतर्फको लागि हामी यहाँबाट चाहिँ रिसोर्ट हामी छोडेर जाँदैछौँ। यसरी चाहिँ
त्यो किचनबाट मागेर ल्याउनु पर्ने तलको।
कस्तो अँध्यारो लाग्यो है भित्र, बाहिरबाट भित्र आउँदाखेरि त। ए सबै अब हामी चाहिँ यसरी अब बिस्तारै यहाँबाट चाहिँ हिँड्ने तर्खरमा छौँ हामी। खै निमेश खोइ त, निमेश खोइ त, निमेश। अब हामी यहाँ बिल पेमेन्ट गर्ने क्रममा हामी मामाको उसमा चाहिँ भान्जोले चाहिँ मामाले बोकेको, यहाँ माइजू मामा माइजूले बिल पेमेन्ट गर्दैछन्। हामीलाई छुटसहित गर्नुभयो होला नि, टोटल भन्नाले पैसै तिर्नुपर्ने।
ठिक छ, यति गर्नुभयो चाहिँ यति भए पनि
धन्यवाद।
के भयो बाबु? ओए
बाथरुमतिर गएको छ कि कहाँ गएको छ, किन आएन? होटल हिमालयन भिल्ला त्यो के हो भन् त? सल्लाहको ऊ हो, सल्लाह राम्रो छ त त्यो, मलाई त्यो मनपर्छ। ल ल के के राख्नु राख त, राख्दै गर त। किन हराउँछ यो हरिमाया, किन हराउँछ हराउँछ नि?
अगाडि बाबुलाई बोकेर बस्न त अगाडि नै।
आज यतातिर बस्नु लाग्यो क्या भनेर हो।
यदि हतार गऱ्यो भने तपाईँसँग हिँड्दा नि हिँड्ने। मेरो ब्याग कसले लियो?
सबभन्दा लास्टमा होटलबाट प्रस्थान गर्ने दुईजना महानुभाव दिदीबहिनी।
तिमी यहाँ बस।